खै एउटा चाहिँ नानी खै त्यो सानो ल्याऊ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले यो चाइनिज पिपुल हस्पिटल जुन बौद्ध गेट अगाडि रहेको छ यसलाई बन्द गरेको छ।
अकुपङ्चरपट्टि हो, 10वटा 11वटा छ।
ए म्याडम, तपाईँले यो फाइल ल्याउनु त।
यो सबै गर्नु त तल तलमा गर्नुपर्ने हो खास। उनीहरू तलमा माथि भन्छ, माथिबाट तल के हो के हो।
होइन त, हस्पिटल जस्तो कुरामा जवाफदेही त हुनु पऱ्यो नि त।
त्यही त नि।
तपाईँ सञ्चालक हो नि होइन हस्पिटलको?
म त केही होइन, हेर्नुहोस्, म एक
यहाँको ओनर को हो भनेपछि यहाँको मालिक को हो?
उसको
तपाईँको यो मिसेस काइयाङ जिङ कहाँ हुनुहुन्छ?
चाइनिज नै हो। अहिले चाइनिज जानुभएको छ।
चाइना जानुभएको छ।
हजुर,
लु तपाईँले यहाँ डक्टरहरूको देखाउनुहोस् त।
मलाई त एउटा केही पनि भत्ता आउँदैन।
तपाईँ 18जना राख्नु भएको छ। अजय चौधरी, शरद पन्थी सबै गर्नु पर्यो।
त्यही
एउटा त्यो देखाउनु पर्यो यहाँ को को डक्टरहरू तपाईँले जति पेस गर्नु।
त्योहरू सबै त्यो दुई तलाको भाइ बहिनीलाई सबै थाहा छ।
अर्को देखाउनु पर्यो तपाईँले यो दर्ता भएको देखाउनु पर्यो।
मैले यो सोद्धाखेरि हजुर
हाम्रो रेकर्डमा यो हस्पिटल
देखाउनु उनीहरूले।
यसो गर्नुहोस्, त्यो भाइ बहिनी भेटा तपाईँ पनि हिँड्नुहोस्, हामी उहीँ कुरा गर्छौँ। ल आउनुहोस् त, ल आउनुहोस्।
उनीहरू कहाँ छ हेर्नुहोस् न ल। मलाई त एक शब्द बोल्दा पनि बोल्दैन, भन्दा पनि भन्दैन, कहाँ के गर्छन्, कहाँ के गरेर हिँड्छन्।
होइन, त्यो भाइ बहिनीलाई भेटाइदिनुहोस्, हामी कुरा गर्छौँ। हिँड्नुहोस् न, ठिक छ, तपाईँको भाइ बहिनीलाई भेटाइदिनुहोस्, हामी उहाँ कुरा गरिहाल्छौँ।
उसमा नजाऊ, बेडहरूमा
म चाइना जाँदैछु भनेर त्यो बुढीले पनि मलाई सोध्दा एक शब्द
केही पनि छैन भन्ने कुरा क्या।
अनि होइन, मलाई त एक शब्द म त्यहाँ भन्नु जान्दछु नि, मान्छेहरू आयो भने म कहाँ पठाउने, उनीहरू सम्पूर्ण लिने खाने बस्ने त्यो कागजपत्रहरू
छैन छैन।
हजुर
अगाडि आउनु, तपाईँ त अगाडि आउनु परेन भने।
गर्नुलाई चाहिँ हो नि।
होइन, मैले यहाँ अलिक भिडभाड पनि भयो कि।
हस् हस्
तपाईँको यो गैर कानुनी ढङ्गले तपाईँले अस्पताल सञ्चालन गरे हुन्छ। यो महानगरपालिकाको क्षेत्रभित्र रहेको अस्पताल तपाईँले महानगरपालिकाको स्वीकृति अनिवार्य लिनुपर्ने थियो। यसमा अरू धेरै कम्प्लेनहरू पनि छन्, दर्ता मात्रै छैन। तपाईँको हाम्रो स्वास्थ्य सम्बन्धी मापदण्डले पर्याप्त पार्किङ एरिया छैन तपाईँको।
धन्न
त्यस पछाडि तपाईँले बडापत्र यो शुल्कसहित लेख्नुपर्छ, बडापत्रमा तपाईँको छैन। यस्ता सबै कमी कमजोरी छन्। त्यसको मुख्य कुरा तपाईँको दर्तै छैन। दर्तै नगरिकन स्वास्थ्य संस्था जस्तो संवेदनशील, सुन्नुहोस्, संवेदनशील कुराहरू चलाउन पाइँदैन।
हजुरको म आज बोल्छु।
त्यसले गर्दाखेरि हामीहरूले बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो। तपाईँले देखाउनु भएको छैन, हामी हेर्थ्यौँ, देखाउनु नभएको कारणले आज हामी बन्द गरेर जान्छौँ है। तपाईँहरू कोही भित्र हुन्छ, तपाईँहरू बाहिर निक्लिदिनुहोस्।
कागज त तपाईँसँग होला नि त, कागजहरू तपाईँसँग त होला नि त।
म किन मलाई तपाईँहरूले एक शब्द यहाँ बोलेको छ, म हजुरको कुरा काटेँ है।
तपाईँले देखाउनु
के अरे मैले कुनै पनि कुरा सोध्यो भने तपाईँ आफ्नो ठाउँमा बसेर बस्नु, यो दर्ता होस् नहोस् के सम्बन्ध तिमीलाई, तिमी यो डक्टर लाइनमा पढेको होइन, म अन्जान, म मेरो डक्टर, म डक्टरको श्रीमती मात्र हो, तर मलाई यहाँनिर कहाँसम्म गरेछ चाइनिज डक्टर चाहिँ अहिले चाइना जानुभएको छ।
तपाईँले के काम गर्नुहोस् यहाँ? चाइनिज डक्टर उहाँको श्रीमती हो तपाईँ?
उहाँलाई मैले सोध्यो भने तिमी चुप लागेर जुन ठाउँमा बसेछ।
चाइनिज डक्टरको श्रीमती हो तपाईँ?
हजुर मलाई तर म डाक्टर लाइनमा पढेको लेखेको पनि होइन, पढे लेखेको पनि छैन।
छैन भने कस्तो छैन के छैन होइन, केही छ डकुमेन्ट?
मलाई यहाँ कुनै पनि
तपाईँहरू बन्द गर्नु।
ल सबै झारिदिउँ, सब झारिदिउँ, माथि झारिदिउँ होइन त?
कागजपत्र सुन्नुहोस्, माथि त मेरो श्रीमान नआएसम्म हामी माथि कोठा भाडा छुट्टै गरेर हो यो पालसम्म त म एक्लो छु, मलाई त्यो चाहिँ
तपाईँहरू श्रीमान आएपछि महानगरपालिका आउनु होला। अहिले तपाईँले
दिदी, तपाईँको श्रीमान चाइनिज हो?
बस्नु दिनुपर्छ त्यो छ हो। उहाँको श्रीमती त्यति मात्र हो।
चाइनिज डक्टर हो?
अनि यहाँनिर मैले हजुर त्यति मात्र छ, थाहा पनि छैन।
चाइनिज डक्टरको श्रीमती हजुर भनेपछि हजुरलाई केही थाहा छैन?
यहाँ सोध्यो भने भाइ बहिनीले कहिले माथि छ अनि तल, त्यही त उहाँहरूले नै कागजपत्र कता कता राखेछ, के के गरेछ।
कसलाई थाहा छ? तपाईँको श्रीमानलाई?
बुढी चाइनिज जुन यहाँको छ नि, एक सुन्नुहोस् त, उहाँ चाइना गएको मलाई एक शब्द नसोधी गएको छ।
माथिबाट झार्दिउँ सबै मान्छे। बिरामी के होइन त? बिरामी के होइन?
यहाँ के आइपर्छ को पर्छ होइन।
तपाईँको श्रीमानले एक शब्द नसोधिकन जानुभयो।
जुन यहाँकोले चाहिँ मेरो हस्पिटल हो, मेरो हस्पिटल भन्छ होइन,
बिरामी कस्तो बिरामी छ सुन्नु न, माथि बिरामी कस्तो,
कस्तो बिरामी हो त्यो?
सरी माथिको हस्पिटल, माथिको त
बिरामी कस्तो,
सामान्य बिरामी
हाम्रो
सामान्य बिरामी हो?
त्यो बिरामी कस्तो मान्छे?
माथिको भनेको अकुपङ्चर पार्ट हो, माथि मेरो छुट्टै हो।
माथि त्यो मान्छे आउनुहोस् त, तपाईँ हिँड्नु
झारिदिने होइन त सबै?
मलाई त एक शब्द मलाई
बिरामी सिरियस छ भने
ल, हिँड्नु तपाईँ।
नसोधिकन बुढी चाइनिज गयो।
त्यो के बिरामी हो? त्यो मान्छेलाई निकाल्नुहोस् तपाईँ।
बन्द गर्नु पर्यो, सिरियस छ भने।
कि त हजुरहरू यो खबर गरेर आउनु पर्थ्यो
तपाईँको के खबर गरेर बाजा बजाउँदै आउने हो?
होइन कि मलाई त थाहा भएन नि त त्यस्तो।
एकजना मात्रै गरेर हुँदैन होला है,
उहाँलाई उ गर्नुहोस्,
यो दर्ताको बारेमा मैले सोधेँ भने तिमीले के मतलब भन्छ मलाई।
तिमीहरू जानुपर्छ। तिमी नजाऊ, उहाँलाई निकाल्नुहोस्।
शान्ति
तिमी नजाऊ, भित्र आऊ, यता आऊ।
ए ईश्वरजी,
एकजना मात्रै गरेर निकालौँ।
उहाँले निकाल्नुहोस्, उहाँले निकाल्नुहुन्छ नि, उहाँले निकाल्नुहुन्छ।
एकजनाले मात्रै गर उहाँलाई। ल
उहाँ आफूलाई भनिदिउँ न।
यो चाहिँ आइपरोस् भनेर हाम्रो यहाँ छुट्टै तर
तपाईँले भनेको म्याडम तल गतिविधि कस्तो हुन्छ भन्नुभयो?
म तलको बारे मैले बुझाउँदैन। यहाँ पनि म फसनमा फसायो, यहाँ बसिराखेको मात्र।
तपाईँले भन्नुभयो नि तल जिस्किने खाने जे पाए त्यही गर्ने भन्नुभयो नि, तल कस्तो हुन्छ गतिविधि?
उनीहरू तल, म त मेरो बुढा अहिले चाइना गएको छ, हामी यहाँ अकुपङ्चरको चलाउँछौँ, त्यति हो।
तपाईँको बुढा भने चाहिँ यसको सञ्चालक हो।
सञ्चालक होइन रे, त्यो एउटा बाउनी चाइनिज जस्तो छ, त्यसलाई चाहिँ चाइना फेरि गएको छ। मलाई एक शब्द नभनिकन गएको छ, यहाँ के कसो भनेर मलाई थाहा छैन।
तल सुन्नु न, हस्पिटल भनिए तापनि गतिविधि अरू पनि हुन्छ तल?
म मलाई थाहा छैन ती के के बोलेर बस्छन्।
अघि तपाईँले भन्नुभयो नि
म मेरो तल म बस्छु, खाने बस्ने।
यो तपाईँको तल्ला हो यो?
यो अकुपङ्क्चर फाँट तल पाइल्सकोमा आउनुभएको हजुरहरू हो कि यहाँको
यो चाहिँ दर्ता भएको छ कि छैन त?
तपाईँको श्रीमानको अस्पताल, सुन्नु न, यो तपाईँको श्रीमानको अस्पताल हो नि यो।
बुढीले मलाई सबै दर्ता गरेछ भन्छ, बुढीले मेरो मेरो भन्छ, तर मैले कोठा भाडा हामी सबै यहाँ बुझाएपछि कसको हुन्छ त्यो चाहिँ मैले त्यो भन्छु। मेरो हस्पिटल मेरो हस्पिटल भनिबस्छ। त्यो जुन चाइनिज बुढी चाहिँ है, त्यो पनि चाइना गएको छ भर्खरै। मेरो बुढा चाहिँ गएको 2 महिना भइसक्यो। मैले यो हस्पिटल सम्बन्धी यहाँ त दर्ता भएको छैन कुनै के भनेर बुझ्नु खोज्यो भने तिमी आफ्नो ठाउँमा बसेर बस, त्योभन्दा बढ्ता बुझ्न नखोज। तिमी जसले
कसले भन्छ यस्तो?
तपाईँको श्रीमानले त्यसो भन्ने
सबैले नै भन्छ, यहाँ स्टाफदेखि लिएर म त्यही भएर म एकदमै तल भएर बसिरहेको छु।
अनि तपाईँको के यसमा अरू सब सिल केही गर्ने कि यतिकै छोड्नु?
अब अहिले यति गरौँ।
ल जाउँ, सिल नगरौँ।
तपाईँ
नगरौँ। यो सिलै भयो, हाम्रो सिलै भयो भने
यो सिलै हो नि, सिलै हो नि, यो सिलै हो।
सर, यहाँहरूको सूचना के आएको थियो सर?
यो बिना अनुमति यो ताजा
यो यहाँ के डकुमेन्ट के अध्ययन गर्नुभएको थियो, कस्तो खालको हस्पिटल थियो?
यसको सूचनाहरू चाहिँ पहिलेदेखि अलि आइरहेको हो।
हजुर
यो चाहिँ यसको दर्ता पनि नभएको र सेवा दिइरहँदाखेरि सेवा दिने आधारभूत मापदण्ड नै पुरा नगरेको भन्ने चाहिँ पहिलेदेखि सूचना हामीलाई प्राप्त थियो।
हजुर हजुर
त्यसमा पनि हामीले एकपटक उहाँहरूलाई चाहिँ यसको दर्ता गर्नुहोस्, वैधानिक बाटोमा आउनुहोस् र चाहिँ सेवा प्रवाह गर्दाखेरि न्यूनतम मापदण्ड पुरा गर्नुहोस् भनेर हामीले पहिला पनि भनेका थियौँ।
हजुर
त्यो कुरा चाहिँ उहाँहरूले पटक पटक अटेर गर्नुभयो। अब यहाँको प्राप्त जानकारी अनुसार अरू अनुसन्धान त यसको हुन्छ नै।
हजुर
यो मेन सञ्चालक जो आफूलाई डक्टर भन्नुहुन्छ उहाँको सर्टिफिकेट मेडिकल काउन्सिलबाट मान्यता पनि छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि आफू विशेषज्ञ हुँ भनेर विशेषज्ञ सेवा पनि दिएको अवस्था पाइएको छ। यो पहिलो कुरा त दर्तै छैन, ठुलो दर्ता नभइकन स्वास्थ्य संस्था जस्तो संवेदनशील कुरो चलाउन पाइँदैन। दोस्रो कुरा अरू जुन पूर्वाधारहरू हुनुपर्ने त्यो पूर्वाधार पनि भएको छैन। तेस्रो कुरा चाहिँ के हो भने गैरकानुनी ढङ्गले सञ्चालन गरिरहँदाखेरि जो विशेषज्ञ डक्टर हो भनेको थियो त्यो विशेषज्ञ डक्टरहरू पनि त्यो पढेको विषय नभइकन अरू अरू व्यक्तिको डक्टरहरूको चाहिँ सर्टिफिकेटहरू राखेर यहाँ चाहिँ काम भइरहेछ भन्ने हिसाबले आज हामी यहाँ आएको हौँ।
हजुर।
अस्पताल जस्तो संवेदनशील ठाउँमा झ्यापै ताला लगाइदिनु भयो त सर।
अब यसमा अस्पताल यो के छ भने हामी त्यही भएर अघि नै तल संवेदनशील भएको यो बिरामी को को हुनुहुन्छ भन्ने हिसाबले हो।
हजुर
बिरामी बेडमा नसुतेको र सिरियस बिरामी नभएको कारणले गर्दाखेरि हामीले यो ताला लगाउनै पर्ने, किनभने हामीहरूले अनुगमन टोली आइसकेपछि बिना दर्ता गैरकानुनी ढङ्गले चलाएको हामीले देखिरहँदा हामीहरूले स्वास्थ्य जस्तो संवेदनशील विषयमा त्यत्तिकै छोड्न मिल्दैन, हामीले ताला लगाउनु पर्ने अवस्था।
हजुर, महानगरपालिकासँग त्यो अथोरिटी हुन्छ?
महानगरपालिका हाम्रो मातहतमा भएको स्वास्थ्य संस्थालाई त्यो अथोरिटी छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो प्रावधान राखेको छ।
हजुर,
अहिले हाम्रो चाहिँ स्वास्थ्य संस्था सम्बन्धी नवीकरण दर्ता सम्बन्धी कानुनले पनि त्यो व्यवस्था गर्छ। अझ यो ताला मात्रै होइन, महानगरपालिका र यो 15 बेडसम्मको चाहिँ यसको स्वास्थ्य संस्था दर्ता खारेज गर्ने पनि अधिकार छ।
के हुन्छ?
अर्को कुरो छ नि सर, यो जस्तो यो दर्ता मात्रै नभएको हो कि अथवा यो जुन मापदण्ड हुन्छ नि कतिपय निःशुल्क बेडहरू,
खारेज प्रक्रिया अगाडि बढ्छ
यसको मापदण्ड नै पुग्दैन। मापदण्डको लागि आधारभूत मापदण्ड यो स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि शुल्क सहितको कुन कुन सेवा दिँदा कति कति शुल्क लिने, शुल्क सहितको यो चाहिँ नागरिक बडापत्र सिटिजन चार्टर राख्नुपर्छ एउटा।
हजुर,
दोस्रो, बिरामी आउँदाखेरि वेटिङ रुमदेखि लिएर सबै कुराको एउटा मापदण्ड छ, बेडहरूको एउटा निश्चित मापदण्ड हुन्छ। त्यस्तै गरेर तल पार्किङहरूको सुविधा हुनुपर्छ। यो कुनै पनि क्राइटेरिया यो अस्पतालमा पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि क्राइटेरिया नपुग्ने। दोस्रो, त्यो त दर्ता भएपछिको कुरा थियो त्यो, तर यो चाहिँ दर्तै छैन।
भनेपछि यो अस्पताल अब खारेजीको प्रक्रियामा अगाडि बढ्छ।
अब उहाँहरूले यो कुराहरू नै खारेजीको प्रक्रियामा जानुपर्ने हुन्छ।
डकुमेन्ट सो गर्नुभयो भने हुन त सो गर्नै सक्नुहुन्न होला है, यहाँहरूले अध्ययन गरिसक्नुभयो?
अब सो गर्न उहाँहरूले सक्नुहुन्न, हामी त्यत्तिकै आएका छैनौँ, यो अध्ययन गरेरै आएका हौँ हामी।
ए अध्ययन गरिसक्नु।
चाहिँ फाइलै छ कि उहाँहरूको यो फाइलै छ। यहाँबाट अब अरू के के कामहरू भएका छन् भने नि हामीलाई चाहिँ छोटो छोटो जानकारी छ, तर सबै कुरा अब यो चाहिँ स्वास्थ्य संस्थाले दिनुपर्ने सेवा नदिने, नदिनुपर्ने सेवा दिने खालका कतिपय गर्नु हुने र नहुने अनावश्यक रूपमा चाहिँ अवैध भन्नाले पनि यो चाहिँ औषधिहरूको गलत प्रेसक्रिप्सन दिने, सिफारिस गर्ने, अनि यो स्वास्थ्य संस्थाबाट हामी यो खालको चाहिँ सेवा दिन्छौँ भने, एक्सपर्टिज सर्भिस दिन्छौँ भने त्यो नगर्ने, यस्ता खालका केही कुराहरू छन्।
कस्तो काम सर भन्न मिल्छ, अलिकति जानकारी गराउनुहोस् न। अवैध गतिविधि। ए
त्यो चाहिँ पछि अध्ययनबाट मात्रै थाहा हुन्छ।
यहाँको शुभ नाम सर?
मेरो रामप्रसाद पौडेल हो, म चाहिँ स्वास्थ्य विभागको प्रमुख।
हजुर, कुन विभाग? ए हजुर,
महानगरभरि नै यसरी स्वास्थ्य संस्थानहरू अध्ययन गर्ने हो भने, निरीक्षण गर्ने हो भने त धेरै भेटिन्छन् होला नि।
अरू पनि छन् त?
अहिले हामीहरूले यही विषयले गर्दा अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि 15 बेडसम्मको महानगरपालिकाको टोटल अथोरिटी हो। त्योभन्दा माथिकाको चाहिँ सङ्घ र प्रदेश अन्तर्गत छुट्याइएको छ। तर यो 2/19 को नेपाल सरकारको मन्त्रीस्तरीय निर्णयले अनुगमन गर्ने जिम्मेवारी सङ्घ र प्रदेशको पनि काठमाडौँ महानगरपालिका दिएको छ। जो हाम्रो श्रीमान प्रमुखज्यूले जब मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउनु भयो, ध्यान आकर्षण गराइसकेपछि एउटा चाहिँ परिपत्र हामीलाई आएको छ। त्यो हिसाबले अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरू चाहिँ प्रचलित कानुन र मापदण्ड अनुकूल छन् कि छैनन् भन्ने कुरो अनुगमन कुराहरू अगाडि बढाउने सिलसिलामा हामी आज यहाँ आएका छौँ। र यस्ता स्वास्थ्य संस्थाहरू महानगरपालिकाभित्रका पनि क्षेत्रभित्रका पनि छन्।
र अरू प्रदेश र सङ्घका त तपाईँहरू सबैलाई याद भएकै विषय छ। हामीले 68वटा श्रीमान प्रमुखजीले नै बुझाउनु भएको छ। र यस्ता स्वास्थ्य संस्थाहरू छन्। हामी अनुगमनको एउटा सघन अनुगमनमा आजबाट निक्लेका छौँ सबै।
विदेशीले अस्पताल खोल्न पाउँछ कि पाउँदैन?
यो कानुनी पक्ष हो यो। अब यो कानुन जानेकै मान्छेलाई चाहिँ सोध्नुपर्छ। तर के छ भने विदेशीहरू पार्टनरसिपमा त्यो सर्टेन पुँजी चाहिँ राखेपछि पाउने त्यस्तै केही प्रावधान छ। तर यो विदेशीको नाममा यो दर्तै छैन कसैको पनि।
हजुर, कोही पनि दर्ता छैन कि महानगरमा?
यो दर्ता छैन, यो दर्ता छैन, यो दर्ता छैन।
कोही पनि?
महानगरपालिकामा स्वास्थ्य विभागमा यो दर्ता हुनुपर्छ, दर्ता छैन।
हस्, धन्यवाद।
गैर कानुनी ढङ्गले त गर्नुभएको, उहाँले मापदण्ड पुर्याउनुहोस् भन्दा पुर्याउनु भएन। आज त्यही भएर बन्द गर्न आएको।
भनेपछि हस्पिटलै बन्द गर्नुभयो यहाँहरूले, सिल गर्नुभयो।
यस्तो हामीलाई हाम्रो काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको चाहिँ सूचना प्राप्त सूचनामा के हो भने यो हस्पिटल चाहिँ अवैध रूपमा चलेको अथवा दर्ता नभएको, मापदण्ड अनुसार नचलेको भन्ने सूचनाको आधारमा आज चाहिँ हाम्रो यो जनस्वास्थ्य विभागको विभागीय प्रमुख हाम्रो रामप्रसाद पौडेलजी सँगै हुनुहुन्छ।
बोलेको हुन्छ, त तपाईँ यसरी गरिहाल्नु।
आएर हामी सँगै आएर हेऱ्यौँ। हेरेर गर्दाखेरि उहाँले कुनै डकुमेन्ट देखाउन सक्ने अवस्था पनि रहेन र उहाँले गैरजिम्मेवार कुरा गर्नुभयो। उहाँ चाइनिज हुनुहुन्छ, चाइनामा जानुभएको छ भन्नुहुन्छ, यहाँ अथेन्टिक मान्छे को भन्दा कोही पनि तयार पनि भएन। नभएपछि हस्पिटल जस्तो सेन्सिटिभ कुराहरू चाहिँ यो अस्तव्यस्त तरिकाले चलाउने भन्ने कुरो भएन। त्यसै कारणले गर्दा यो अस्पताल प्रशासनलाई उहाँ विभागीय प्रमुख सर यहाँ हुनुहुन्छ रामप्रसाद सर, यो केही डकुमेन्ट नभइसकेपछि स्वास्थ्यसँग जोडिएको विषयलाई लिएर चाहिँ महानगर संवेदनशील भएको कारणले गर्दा यो हस्पिटलका मुख्य मुख्य चाहिँ ऊहरू कक्षहरू बन्द गरिएको छ।
हो हो।
र यस
अब यो चलाउन पाएन होइन त सर?
कसरी पाएन,
अरू बिरामीहरू आउन पाएन यहाँ, एउटा त्यो काम भयो भने फेरि अरू एक्सन लिनुहुन्छ होला यहाँहरूले। एकदमै
हामीले ताला लगाइदिइसकेका छौँ महत्त्वपूर्ण ठाउँहरूमा। त्यसपछि पनि गर्नु भने अर्को एक्सन त भइहाल्छ नि।
पाइल्स रोगको निकै नै चर्चित अस्पतालको रूपमा पनि चिनिन्छ यो चाइनिज अस्पताल।
चिनिन्छ।
के देखेर चाहिँ खास
यस्तो हरेक चिजको चाहिँ मलाई के लाग्छ भने चर्चित हो अथवा चर्चित छैन भन्दा पनि उसले यो महानगरमा बसेपछि महानगरको कानुन अनुसार चाहिँ हस्पिटल चलाउनु पर्ने हुन्छ। त्यो कानुन अनुसार नरहेको, दर्ता नरहेको, दर्ता देखाउन नसकेको, मापदण्ड पुरा नगरेको भनिसकेपछि अब कसैको इच्छाले कसैलाई विषय भयो होला, विषय भएन त्यो अर्को कुरा हो। महानगरमा बसेपछि महानगरको दर्ता हुनु पऱ्यो, महानगरको मापदण्ड अनुसार चल्नु पऱ्यो। त्यो पाइएन, त्यस कारण बन्द गरिदियो। धन्यवाद।
सहरका प्रत्येक।